दर्शकबिन हार्दिक स्वागत छ पूर्वी इन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई। दर्शकबिन, विभिन्न सामाजिक सञ्जालमा भाइरल भइरहेका विषयहरूलाई चाहिँ हामी समग्र रूपमा चाहिँ भिडियो तयार पारेर तपाईँहरू समक्ष एउटा जानकारी दिने प्रयास गरिरहेका छौँ। दर्शकबिन, आज हामी दुर्गा प्रसाईको दोहोरो चरित्र भनेर खबरहरू बाहिरिएपछि यो भिडियो तयार पारेका छौँ। दर्शकबिन नमस्कार, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। म नरेन मगर। दुर्गा प्रसाईको दोहोरो चरित्र, बाहिर व्यवसायीको आलोचना र भित्र असुली। दर्शकबिन, 2081 कार्तिक अन्तिमतिर काठमाडौँका एक व्यवसायीलाई वाट्सएप मार्फत भारतीय नम्बरबाट फोन आयो। आपका डिटेल मेरे पास है, आप ये मत सोचना, बच जाओगे। तिम्रो सबै विवरण मसँग छ, तिमी यो नसोच्नु कि तिमी बच्नेछौ। उनलाई यो नम्बरबाट धम्कीपूर्ण फोन आएको यो पहिलो पटक थिएन। बारम्बार उही नम्बरबाट फोन गरेर दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानलाई सहयोग गर्न भन्दै दबाब आइरहेको थियो। जब उनले आर्थिक परिस्थितिलाई देखाउँदै सहयोग गर्न आनाकानी गर्न थाले, त्यसपछि हिन्दीमा धम्की दिने व्यक्ति थप उग्र बन्न थाले। यस्तो परिस्थितिमा उनी व्यवसायीले पछिल्लो पटक आएका फोनहरू रेकर्ड गर्न थालेका थिए। प्रसाईले जुन समुदायलाई लक्षित गरेर दुराशयपूर्ण अभिव्यक्ति दिँदै आएका थिए, त्यही समुदायका व्यवसायीलाई आर्थिक सहयोग मागेपछि संवाद असहज बनिरहेको थियो। फोनमा बोल्नेले सम्झाए, मैं थोड़ी उसको सहयोग करने के लिए बोल रहा हूँ, वो हिंदू का हित के लिए लड़ रहा है, आपको क्या दिक्कत है? मैले उसलाई सहयोग गर्न भनेको हुँ र ऊ हिन्दूका हितका लागि लडिरहेका छ, तिमीलाई सहयोग गर्न के समस्या? दर्शकबिन, ती व्यक्ति बोल्दा बोल्दै व्यवसायीले रोक्छन्, हिन्दू समाज के लिए मैं भी लड्ता हूँ, हिन्दूको पक्षमा म पनि लड्छु। यो सुनेर फोनमा बोल्ने थप कड्किन्छन्। उससे तुरुन्त माफी मागो, आपको 5 घन्टे का टाइम दिए है। तिमी उसँग तुरुन्त माफी माग, तिमीलाई 5 घण्टाको समय दिएको छु। 5 घण्टाभित्र दुर्गा प्रसाईसँग माफी नमागे परिणाम ठिक नहुने भन्दै उनले अल्टिमेटम दिएका छन्। उनी फोनमा उनले बोलिरहँदा ती व्यवसायीले हम हम गरेको सुनिन्छ। प्रतिक्रिया सुनेर ती व्यक्ति रिसाउँछन्। हम हम नहीं है, हम अच्छे तरीका से बात कर रहे हम किसी को गाली गलौज भी नहीं करते हैं, हम किसी को कुछ कह के किसी को डरा के बात नहीं करते, जो भी सिस्टम से आ जाते हैं वो हम लेते हैं। हम हम होइन, म राम्रोसँग बोलिरहेको छु। हामी कसैलाई गाली गलौज गर्दैनौँ, कसैलाई केही गरेर कसैलाई डर देखाएर कुरा गर्दैनौँ। सिस्टममा जे आउँछ त्यही हामी लिन्छौँ। व्यवसायी मधुरो सुनिन्छन्, वो कुछ भी बोल रहे हैं। प्रसाईले पटक पटक ती व्यक्तिको समुदायलाई लक्षित गरेर तस्कर भन्दै लखेट्नुपर्ने टिप्पणी गरिरहेका थिए। उसने बोलकर मेरे को मार्नका धम्की दिया है। उनले बोलेर मार्ने धम्की दिएका छन्। व्यवसायी थप्छन्, ती व्यक्ति आफूले भी दिया है न, तिमीले पनि धम्की दिएका छौ नि भन्दै कुरा बदल्न खोज्छन्। व्यवसायी इन्कार गर्छन्, तर फोनमा बोल्ने व्यक्तिले फेरि उनलाई अल्टिमेटम सम्झाउँछन्। तारन्तार फोन आएपछि व्यवसायीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई संवादको अडियो सहित अनुसन्धानका लागि आग्रह गरेका छन्। प्रहरी अधिकृतहरूका अनुसार सामाजिक सञ्जालमा सामाजिक समसामयिक विषयमा टिप्पणी गरेर चर्चामा आएका पुण्य गौतम आक्रमणमा परेपछि यसरी भारतबाट फोन आउने क्रम बढेको देखिन्छ। प्रसाई विरुद्ध आक्रमण अभिव्यक्ति दिइरहेका गौतम 21 असोजमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 गाउँबेसीमा गम्भीर आक्रमणमा परेका थिए। अनुसन्धानबाट त्यसबेला यसमा प्रसाई समूहको संलग्नता स्पष्ट भएन। तर सीआईबीका अनुसार यो आक्रमणपछि व्यवसायीलाई धम्की दिने क्रम अझ बढेको थियो। फोन गरेका मध्ये 4 व्यवसायी र केही ब्याङ्कका कर्मचारी मात्र सीआईबीसम्म पुग्नुले पनि बाँकी केही प्रसाईलाई सहयोग गरेका हुन सक्ने अधिकृत बताउँछन्। सीआईबीका एसपी होबिन्द्र बोकटीका अनुसार प्रसाईलाई चन्दा लिन भन्दै व्यवसायीलाई फोन आएको मामलामा अनुसन्धान चलिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजातका आधारमा गम्भीर आरोप लगाएपछि उनी पक्राउ परे। मङ्सिर 4 मा बोकटीकै नेतृत्वमा खटिएको टोलीले प्रसाईलाई भक्तपुर स्थित निवासबाट उनी पक्राउ गरेर ल्याएका थिए। प्रसाई विरुद्ध धम्कीका विषयमा पनि अनुसन्धान गर्नुपर्ने भएकाले त्यसबेला उनको घरबाट 3वटा ल्यापटप र 7वटा मोबाइल पनि बरामद गरेको थियो। उनले विभिन्न अनलाइन खबरहरूसँग भने अहिले प्रहरी अनुसन्धान ती डिभाइसहरू महत्त्वपूर्ण आधार बनिरहेको छ। सीआईबीले प्रधानमन्त्री ओलीसँग जोडिनुको विद्युतीय कारोबार नियन्त्रण ऐन 2063 विपरीतको कसुरमा छानबिन गर्न माताहतको साइबर ब्युरोलाई जिम्मा दियो। साइबर ब्युरोबाट विद्युतीय अपराधको कसुर अनुसन्धान भइरहँदा हामीले व्यवसायलाई धम्की दिएको विषयको अनुसन्धानलाई थप तीव्रता दियौँ। सीआईबीका प्रमुख दीपक थापाले भने त्यस क्रममा मङ्सिर 13 गते झापाको मेचीनगर वार्ड नम्बर 13मा चारालीबाट 36 वर्षीय नवीन प्रधान भनिने हरिश्चन्द्र फुयाल पक्राउ गर्यो। एआइजी थापाका अनुसार उनले नेपालका व्यवसायीहरूलाई भारतीय जेलमा रहेका लरेन्स विश्नोई नेतृत्वको आपराधिक समूहको नामबाट धम्की दिएका थिए। पक्राउ गरेर सोधपुछ गर्ने क्रममा उनी मेडिकल व्यवसायी प्रसाईको निर्देशनमा धम्की दिएको खुलासा थप आएको छ।